यतापट्टि रहेको छ यो खोला, यतापट्टि छ। लोट्यो लोट्यो, के भयो सानो? देऊ न, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। Everyone, welcome to another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदम सन्चैको साथ भिडियो स्टार्ट गर्दैछु। आफ्नो लङ टाइमपछि गाइजहरू, सो एकदम लामो टाइमपछि मैले भिडियो गराउँदैछु। आफ्टर 2 मन्थ पछि मैले भिडियो गराउँदैछु गाइजहरू। किन मैले भ्लग गराएको थिइनँ भनेपछि पछि भन्दै गरौँला त्यो पनि। अनि अहिले चाहिँ हामी आमा छोरी, यहाँ दुईवटा छोरी उताबाट आउँदैछन्। कहाँ जान लागेको भनेपछि यतातिर चाहिँ किन झगडा गरिरहेछन्? के भयो? देऊ न बहिनीलाई देऊ।
हालिदिइराखु चाहिँ खाएर भ्याएर मागिरहिन्।
के भयो सानो? देऊ न, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ। खै ल्याउ त, ल्याउ त। ए मेरो छोरीको हालत हेर्नु न यहाँ। लौ लौ, आ गर ल, आ गर, आ आ। रिस रिस हेर्नु न गाइजहरू, यामा मेरो छोरीको रिस। लौ लौ मेरो बाबा, लौ आऊ जाम जाम आऊ आऊ, ओ स्याबास जामास। रिस भनेपछि गाइजहरू यस्तो रिस छ नि, यस्तो रिस छ आमामा, मान्छे न सानचेको रिस छ कि के भन्ने र म त है। यति रिसाउँछ यति रिसाउँछ, रिसाएर आफै फन्किन्छ। अब कहाँ यता आउन नानी, बहिनी आयो, उता हिँड ल। ए यस्तो गाह्रो हुन्छ दुईवटा बच्चा बच्ची सम्हाल्न नि, के भन्नु। आज स्याटरडे थियो नि त, ठुलो छोरीको पनि बिदा थियो, त्यही भएर मातेर हिँडिरहेछ यतातिर। नजिस्काउ न नानी, बहिनीलाई नजिस्काउ त। ल हिँड हिँड हिँड। गन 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 गरिरहेछ अझै रिसाएर। हेर्नु न कति बेर लाग्छ कि अब यसलाई फकाउन कति बेर लाग्छ भनेपछि गाइजहरू। अर्की फेरि ए आफ्नै तार, आफ्नो आफ्नो पारा छ सबको गाइजहरू, आफ्नो आफ्नो पारा छ। हामी चाहिँ खास जान लागेको चाहिँ ऊ यता हो, यो पुल बनेछ नि त नयाँ, सो हामी चाहिँ यहाँ जान लागेको हो कि अब चाहिँ यहाँ हेर्नलाई जान लागेको गाइजहरू। यत्रो छ कि गाइजहरू, हेर्नु न यो पुल। अनि उ यहाँ तल चाहिँ खोला देखि नै हाल्नुभयो तपाईँहरूले। अनि उता देखेको चाहिँ पुरानो पुल हो कि। सो हामी चाहिँ यहाँ हुन्न खोलातिर जान त। यहाँ चाहिँ पुल हेर्न आएको थियौँ आज आमा छोरीहरू मिलेर। कस्तो देखाएको फेरि। सो यही हो गाइजहरू, पुल चाहिँ हाम्रो न्यू पुल है। अनि यताबाट चाहिँ मान्छे हिँड्ने ठाउँ रहेछ, कति फराकिलो छ हेर्नु न मान्छे हिँड्ने ठाउँ पनि। अनि यो भयो एक साइडको गाडी हिँड्ने बाटो भने। अनि त्यसपछि चाहिँ यहाँ रहेको छ, यहाँ चाहिँ फुलहरू लगाउने होला होइन, यहाँ चाहिँ फुलहरू लगाउने ठाउँ होला। अनि यतापट्टि छ अर्को साइडको गाडी हिँड्ने। अनि यतापट्टि पनि छ कि मान्छे हिँड्ने ठाउँ चाहिँ गाइजहरू, दुईतिर नै छ के। सो यति लामो पुल बन्दैछ, त्यता नजाऊ है। सो यति लामो पुल बन्दैछ हेर्नु, यति ठुलो पुल बन्दैछ। यता चाहिँ अझै साइड साइडको भन्नाले पनि छेउछेउको चाहिँ भ्याइसकेछ। अब बिचमा चाहिँ छ, अझै बिचको चाहिँ बन्दैछ क्या गाइजहरू अझै होइन, बिचमा चाहिँ बनाउँदै हुनुहुन्छ। बहिनीलाई लोटाउला है ए मेरो छोरीहरू आऊ, दौडेको र दौडेको मेरो छोरी दौड्यो। कस्तो यो क्यामेरा घुमाउँदाखेरि घरिघरि। हजुर मामु भनिदेऊ, नमस्ते गरिदेऊ छोरो, नमस्ते गर यता हेर, मम्मीलाई नमस्ते गर त सानो। हेर्न त तल झर त, दिदीले जे गर्यो त्यही गर्न खोज्छ कि। यतातिरको भ्यू हेर्नु यस्तो छ, यस्तो छ है। यतातिर भने ए यस्तो बनिरहेको छ गाइजहरू। अनि यो भयो दमौली बजार भयो यो होइन। ओ ओए लोट्यो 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 लोट्यो, ला जुन भयो जुन, उठा उठा उठा। भने गाइजहरू हेर्नु भर्खरै घाम लाग्दैछ कि। अहिले कति बज्यो तपाईँहरूलाई? यताको बज्यो ठ्याक्कै 1 बजेर 21 मिनट गएको छ कि यतातिर बल्ल घाम लाग्यो हेर्नु। 1:30 भइसक्यो। यहाँ लोट्यो बहिनी, लोट्यो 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 लोटी लोटी। यहाँ चाहिँ बिचमा चाहिँ यस्तो के रहेछ खै यो। अनि लाउजा। अनि हो यहाँनिर चाहिँ काम बन्दैछ कि गाइजहरू। यो बिचमा यो बिचको साइड उतापट्टि साइड पनि बनिसक्यो, अनि यतापट्टिको साइड पनि बनिसक्यो है। अब रङसङ लगाउनु मात्रै बाँकी हो। अनि यतातिर चाहिँ यो बिचको भाग हो कि यो बन्दै गरेको चाहिँ अब बिचको भाग बनाउँदै हुनुहुन्छ। तर धेरै टाइम लागेन गाइजहरू यो पुल बन्न है, 2-3 वर्ष लाग्यो क्या हो सायद।
2-3 वर्ष लागेको हो, तर धेरै वर्ष चाहिँ लागेन, धेरै वर्ष चाहिँ बसेन कि यो पुल बन्न लाग्यो। आयो छिट्टै नै पुरा हुन्छ भन्ने आश गरेको छु मैले। अब बन्दैछ, काम चाहिँ धमाधम चलिरहेको छ होइन। अब यसलाई रङसङ लगाएर फाइनल भएपछि तपाईँहरूलाई मैले देखाउने नै छु गाइजहरू। बोल्न पनि पाउँदिनँ म राम्रोसँग। यहाँ छोरीहरूले ऊ यता उता हिँडिरहेछ, यहाँ खुट्टा पसलेर भाग्छ भन्ने डर लागिसक्यो गाइजहरू मलाई। लुकेर अर्कोले खोजिरहेछ, हेर्नु न गाइजहरू। खै दिदी, खै खै दिदी भने न। यहाँ दिदी चाहिँ यतापट्टि लुकिरहेछ, यता लुकेर चाहिँ बहिनी चाहिँ यता खोजिरहेछ हेर्नु। आया भरे यहाँ घर बस्दा बस्दा अल्छी लागेर वाक्क लागेर गाइजहरू न कन्टेन्ट भेटाउँछु न के गर्नु भेटाउँछु होइन। म त पागलै हुन लागेको छु। अनि आजबाट चाहिँ भिडियो कन्टिन्यू गर्छु होला यो भनिरहेको छु है।
मम्मी, मलाई मुकबाङ गर्न मन लाग्यो।
जति सक्दो चाहिँ गर्छु, मैले कन्टिन्यू गर्ने कोसिस गर्छु गाइजहरू। अबदेखि चाहिँ भिडियो होइन। अनि तपाईँहरूले बिर्सिनु भएको छैन होला भन्ने आश पनि गरेकी छु मैले।
मम्मी, मलाई त मुकबाङ गर्न मन लागिरहेछ।
हजुर के को
करेन्ट चाउचाउको लोडी लोडी।
करेन्ट चाउचाउ जसलाई खान हुन्न हेर्नु गाइजहरू, अमिलो पिरो जसलाई खान हुन्न उसैलाई खान मन लाग्छ। के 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 बिमारी भएर छोरीहरू पनि यति बिमारी भए, यति बिमारी भए यो बिचमा अहिले,
मम्मी, बगेट टिपेको।
त्यही भएर पनि भिडियो सिडियो केही बनाउन पाइनँ मैले। सो यतापट्टि रहेको छ यो खोला चाहिँ यसरी बगेर छ गाइजहरू। सेती मादी भनेको चाहिँ यही हो। अनि यताबाट तलतिरबाट चाहिँ ओइ यता चाहिँ त्यहाँ तारहरू रहेछ, छिटो यता आइहाल आइहाल। आची भनेको एउटा मान्दैन गाइजहरू। म त के गर्ने, तपाईँहरूको बच्चा बच्ची पनि त्यस्तै हो कि मेरो मात्रै यस्तै हो। बहिनीलाई छिटो लिएर आइज न यता। त्यही हो गाइजहरू। अब चाहिँ हामी घुमिसक्यौँ। अब चाहिँ तपाईँहरूले देखाइसकेँ, घुम्न भन्दा पनि अलिक अस्ति नै पनि एकचोटि आएको थिएँ आउन त। फेरि अब मैले यस्तो सम्झेँ युट्युबमा भिडियोहरू नहालेको धेरै भयो, त्यही भएर चाहिँ भिडियोहरू बनाउन जान्छु एकछिन भनेर आएको थिएँ। अनि अब चाहिँ फर्किन्छौँ घरतिर। अब के के गर्छु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु आजको दिनमा। बेलुन लिएर आएर के गर्ने, के गर्ने छोरो, के गर्ने छोरो भनिदेऊ त, के गराइदिने भन त, भन न।
गर्न देखाउ न।
गर्ने ल्याउ ल, नमस्ते गर नि त, नमस्ते गरिदेऊ। स्याबास, खुसी भयो अब चाहिँ। छोड नि नानी, खेल खेल खेल। हामी त्यहाँ घर आएर बसिरहेको गाइजहरू, यहाँ घाम तापेर। अब चाहिँ यो जाडो महिनामा घाममा बस्यो भने पोल्छ, शीतलमा बस्यो भने जाडो हुन्छ, के भएको हो। हेर्न फेरि के लिएर आइरहेछन् गाइजहरू।
फेरि भातै सकेको हुन्छ त।
खोल्दैनस्?
म खोल्दिनँ।
ल खोलिदेऊ। यस्तो यस्तो खानेकुरा खाने अरे, पिरो पिरो खाने अरे, भात नखाने अरे।
अनि खोलिदिनु।
यताबाट हो कि खोल्ने? एउटा खोल्ने ढङ्ग छैन मान्छेहरूको, के भन्ने अब बरु। खोल्ने ढङ्ग छैन गाइजहरू। घाममा बसेर जाडोमा के खाम के खाम के खाम मात्रै हुन्छ घाममा बसेर यस्तो यस्तो।
पैसा पर्यो।
ए गाइजहरू हेर्नु न यहाँ पैसा खै निकालेर त कति रुपियाँ हो, भाँच न भाँच त्यसलाई। वे पैसा पर्यो नि, कति रुपियाँ पर्यो?
खोइ यति यति हाल्नु न।
5 रुपियाँ होला।
पल्यो भयो नि। मैले विश्वासको घरबाट लिएर गयो।
यसमा चाहिँ पैसा पर्छ भनेर चाहिँ पहिले पहिले भिडियोहरूमा चाहिँ देखेको थिएँ गाइजहरू, तर साँच्चीकै पर्दो रहेछ।
अहिले त आफ्नैमा परे।
मैले चाहिँ अहिलेसम्म किनेकै थिएन कि,
ए कोपिला आन्टीकोमा थिएन,
अहिलेसम्म किनेकै थिएन कि यो लामोवाला, यस्तो लामोवाला चाहिँ किनेको थिएन, यस्तोवाला मात्रै किनेर खान्थेँ मैले सधैँ।
कोपिला आन्टीकोमा थिएन त अस्ति नै।
आज त यहाँ पैसा हो गाइजहरू, पैसा पर्दो रहेछ त है भएन हौ। हजुरहरू पनि किनेर खानु है,
ए म त पढ्दैन भनेको चाहिँ।
पैसा पर्न सक्छ। सो गाइजहरू हामी चाहिँ घाममा बस्दै रमाइलो गरेर के के
यी वाला है साथीहरू, यो वाला।
यहाँ खाँदै बसिरहेछौँ। भिडियो चाहिँ आज नै धेरै लामो नगरौँ होला, आजलाई भने यति नै भिडियो चाहिँ इन्ड गर्नु चाहन्छु गाइजहरू मैले। Bye bye, see you in next video. अनि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। Bye bye.